नमस्कार। नविल बैंकले यो वर्ष कति बोनस दिन सक्छ भन्ने विषयमा यो भिडियोमा हामी छलफल गर्नेछौँ। नविल बैंक बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिइराखेको छ। अहिले यो सपोर्ट लिइराखेको छ। यहाँ सपोर्ट लिएर अब योबाट भोलिको दिन आइतबार ग्रिन क्यान्डल बनाउँछ भने यसको चाहिँ अपट्रेन्ड सुरु हुन्छ र ट्रु स्ट्रेन्थ इन्डेक्सले पनि यसमा चाहिँ तपाईँको बाई सिग्नल दिन्छ। अहिले चाहिँ यो मिडल ब्यान्डमा चाहिँ केही सपोर्ट लिएर करेक्सन आइराखेको छ। अब यो नविल बैंक एकदमै पहिलादेखि राम्रो बोनस दिँदै आइराखेको चाहिँ बैंक हो। यो बैंकको अहिले मार्केट प्राइस भनेको 500 रुपियाँ 65 पैसा छ है। अहिले चाहिँ मार्केटमा नविल बैंकको 565मा लास्ट कारोबार भएको छ। अब यसको इपिएसको कुरा गर्नुहुन्छ भनेदेखि 26.9% चाहिँ यसले इपिएस यो वर्ष अर्न गरेको छ। इपिएस जति अर्न गर्यो त्यही अनुसारै ब्याङ्कहरूले अथवा कुनै पनि कम्पनीले चाहिँ बोनस दिन सक्ने हुन्छ। अहिले हेर्दाखेरि नविल बैंकको चाहिँ इपिएस यो आर्थिक वर्षको इपिएस 26.09% हो र यो नविल बैंक इपिएसको आधारमा तेस्रो स्थानमा चाहिँ रहेको छ है। अब यसले बोनस चाहिँ कति दिन्छ त भन्ने सन्दर्भमा हामी चर्चा गर्दैछौँ। बोनस दिनको लागि चाहिँ इपिएस जति भयो त्यति नै बोनस दिने भन्ने हुँदैन। यो प्राप्त अर्न गरेको इपिएस भनेको चाहिँ अर्निङ पर सेयर भयो। एक वर्षभित्रमा प्रति सेयर आम्दानी चाहिँ यसको 26.09% भयो। त्यो मध्येको चाहिँ कम्पनीले केही पैसा संरक्षणमा राख्नुपर्ने हुन्छ, केही अरू दायित्वहरू हुन्छ। रिजर्भमा चाहिँ सुरक्षामा कम्पनीको समस्या पर्दाखेरि समाधान गर्न को लागि रिजर्भ राख्नुपर्ने हुन्छ। त्यसमा राखेर कम्पनीले चाहिँ हरेक वर्ष पैसा राखिराखेको हुन्छ। नविल बैंकले यस वर्ष त्यो पैसाहरू राखेर कतिसम्म दिन सक्छ त बोनस भन्ने सन्दर्भमा चाहिँ हामी छलफल गर्दाखेरि यसले 10देखि लिएर 15 प्रतिशतसम्म बोनस दिन सक्ने हुन्छ। योभन्दा धेरै दिनको लागि चाहिँ उसले आफ्नो रिजर्भबाट चलाउनु पर्ने हुन्छ। रिजर्भबाट अरू पैसा निकालेर बोनसै दियो भनेदेखि त्यो छुट्टै कुरा हो, होइन भनेदेखि चाहिँ यो वर्ष उसले करिब करिब 14.26% उसको क्षमता देखिन्छ। तर त्यो क्षमता अनुसार कहिले उनीहरूले कम दिइराखेको हुन्छ, कहिले बढी दिइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि यो वर्ष उसले 10देखि 15को बिचमा चाहिँ बोनस दिने सम्भावना टेक्निकल एनालाइसिसबाट देखिन्छ। यति भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। अर्को कुन कम्पनीको बोनस तपाईँलाई जान्न मन छ कमेन्टमा लेख्नुहोला। यो च्यानल सब्सक्राइब गर्नुहोला र कमेन्टमा कुन कम्पनीको चाहिँ बोनस तपाईँलाई जान्न मन छ कमेन्टमा लेख्नुभयो भने हामी अर्को भिडियोमा फेरि बोनस सम्बन्धी भिडियो लिएर उपस्थित हुनेछौँ। धन्यवाद।